झोरले दर्शन नमस्ते मेरो सम्पूर्ण भ्युअर्सहरूमा अनि मेरो युट्युब च्यानलको यो नयाँ भ्लगमा चाहिँ welcome छ। आज म र मेरो भतिजा विकास पोखरादेखि यहाँ बाकोटको यो कालिका मन्दिरसम्मको भिजिटमा आएको थियौँ होइन। यो पहिलेदेखि युट्युबतिर अनि पहिलेदेखि भाइरल भएको मन्दिर कस्तो रहेछ त भन्ने हिसाब किताबले हेर्न जाउँ न त भनेर म हेर्न आएको। म भन्नाले हामी दुईजना होइन। त्यो भएर आजको भ्लग यही मन्दिरको सेरोफेरो अनि आउँदाखेरि बाटोमा कता कता के के गरियो भन्ने कुराको छ। सो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्न विनम्र अनुरोध गर्दछु।
यो पोखराको बिरौटा चोक हो। यहाँ चाहिँ तमिलहिउ चोक पनि भन्दो रहेछ है पछाडि। पहिला चाहिँ बिरौटा चोक भन्थ्यो भने यता अगाडिपट्टि यो चाहिँ पोखरा भैरवाको सिद्धार्थ राजमार्ग हो। अब हामी चाहिँ यो राजमार्ग, यो सिद्धार्थ राजमार्ग हुँदै स्याङ्जाको प्रगति नगरसम्म जान्छौँ। अनि प्रगति नगर पुग्नुभन्दा अगाडि चाहिँ हामी भालुपाहाडमा पनि एकछिन रोकिनेछौँ होइन। अनि भालुपाहाडमा चाहिँ एउटा दुइटा भिडियो क्याप्चर गरेपछि अनि हामी चाहिँ प्रगति नगर हुँदै माथि बाकोटको कालिका मन्दिरसम्म पुग्नेछौँ फेज 1मा। अनि त्यसपछि फेरि धारकोटमा भएको स्तूपा पनि हेर्न जाने प्लान छ। हेरौँ टाइमले कतिको पर्मिट गर्छ। माथि डाँडामा देखिएको पुम्दीकोटको शिवजीको मूर्ति छ त्यहाँनिर भने यतापट्टि त्यसको अगाडिपट्टि फेरि शान्ति स्तूपा देखिन्थ्यो, तर अहिले चाहिँ यो घरहरूले चाहिँ छेलियो है। जे होस् अहिले पोखरा उपत्यकाभित्र चाहिँ यस्तो डबल क्यारिज वे बाटो बनाएको छ होइन। अनि बिचमा यस्तो डिभाइडर फुलहरू रोपेर राम्रो बनाएको रहेछ। अब यतिको बाटो चाहिँ चाहिन्छ क्या यो सिटी एरियामा। अलि पहिला पहिला त बिजोग थियो यो बाटोहरू, अहिले चाहिँ राम्रो छ। यहाँ यता दाहिनेपट्टि डेभिस फल अथवा पाताले छाँगो भन्ने चाहिँ त्यहाँ लेखेको छ होइन, त्यता पर्छ भने। अनि यतापट्टि फेरि यहाँबाट यो गुप्तेश्वर महादेवको गुफा पनि पर्छ होइन। यहाँ तलपट्टि गयो भने चाहिँ त्यो सानो केभ छ, त्यो केभको तलपट्टि चाहिँ त्यो गुप्तेश्वर महादेवको मन्दिर बनाएको छ। यो चाहिँ छोरे पाटन हो। अब हामी चाहिँ यो छोरे पाटन कटेपछि त्यहाँबाट सिद्धार्थ राजमार्गको हाइवे हुँदै अनि स्याङ्जातिर लागिन्छ। उतापट्टि अलिअलि बादल लागेको छ है। अनि अर्ली इन the morning अहिले 8:30 भयो। सो हावा सर्र चलेको छ, मजा आएको छ। धान पाकेर काट्ने बेला भएर रहेछ, काट्दैछन् मान्छेहरूले। यो ठाउँ चाहिँ कुबिन्डे भन्ज्याङ हो। अनि यो चाहिँ स्याङ्जा जिल्ला र कास्की जिल्लाको बोर्डर पर्छ। अनि अहिले हामी चाहिँ स्याङ्जा होइन कि कास्की जिल्लालाई छोडेर स्याङ्जा जिल्लातिर प्रवेश गरिराखेका छौँ होइन। अब यहाँबाट हामी चाहिँ स्याङ्जा जिल्लातर्फ प्रस्थान गर्दैछौँ। अलि बाटो बम्पी रहेछ, त्यो भएर घचक र भुचुक भइरहेको छ क्या यहाँ बाइकमा। कास्की जिल्लातिरपट्टिको बाटो चाहिँ सलल्ल रहेछ, अनि यता यो स्याङ्जा जिल्लातिरपट्टिको बाटो चाहिँ अलिकति बम्पी खालको छ, त्यो भएर अलि हिँड्दाखेरि चाहिँ गाडी बाइक चाहिँ उफ्रिरहेछ क्या। अब बाटो त हेर्दाखेरि त राम्रै छ, तर अलिकति बम्पी खालको रहेछ। अहिले खेतीपातीको सिजन भएको हुनाले पुरा फाँटहरूमा चाहिँ पयालै धान पाकेको छ है। हेर्नु न उतापट्टि, अबको केही दिनमा चाहिँ यो धानहरू पुरा हार्भेस्टिङ गर्ने बेला हुन्छ है। त्यो माथि देखिएको डाँडा चाहिँ नुवाकोटको डाँडा हो होइन। त्यसमा चाहिँ 3-4वटा यो टेलिफोन र अनि इन्टरनेटको होला रिपिटर टावरहरू देख्न सकिन्छ। अहिले हामी चाहिँ यो स्याङ्जा नाग डाँडा नजिकैको भालुपाहाड भन्ने ठाउँमा छौँ होइन। यो ठाउँको नाम चाहिँ भालुपाहाड कसरी राख्यो भने चाहिँ थाहा भएन है। तर जस यो अहिले चाहिँ यो सामाजिक सञ्जालतिर एकदम
भाइरल भएको ठाउँ हो। यहाँ अहिले पनि देख्न सक्नुहुनेछ है, यतातिर मान्छेहरू चाहिँ आइसक्नु भएको छ अर्ली इन the morning. यहाँ फोटो खिच्न, टिकटक बनाउन, भिडियो बनाउन आइराख्नुहुन्छ मान्छेहरू। भर्खर पनि बिहान बिहान पनि आइसक्नु भएको छ होइन। सो यसको नाम चाहिँ कसरी हो भन्ने कुरा अघि नै मैले भनिहालेँ, थाहा चाहिँ भएन है। यतातिर हेऱ्यो भने चाहिँ यस्तो मजाको डाँडा छ है, अनि सल्लाहको रुख छ, अनि नजिकै चाहिँ यो बिजुलीको हाई टेन्सन के भन्छ पावर लाइन पनि छ होइन। यस्तै नै छ यो। ल यहाँ फर्चुनेटली फर्स्ट सेकेन्डको हाम्रो पुरानो साफ WT साफ भेट्नुभयो।
फर्स्ट
हजुरको नाम त के चन्द भन्नुहुन्छ?
सख्त बहादुर चन्द ठकुरी। हजुर,
सक्तबहादुर चन्द ठकुरी। हजुरको घर चाहिँ?
र चाहिँ पहिला रोल्पा अनि दाङबाट चाहिँ भएर अहिले युके बसोबास छ।
हजुर, अहिले युकेको स्विन्डनमा बस्नुहुँदो रहेछ।
स्विन्डन
अहिले चाहिँ हामी यो स्याङ्जाको नागडाँडाको यो भालु पहाडको यो पार्कमा चाहिँ भेट भयो है।
भेट भइरहेको छ मौकाले।
कस्तो भयो भनेपछि जस मेरो दाजी पनि पहिला ब्यान्डको क्याप्टेन बेनबहादुर आले, हजुर उहाँ दाजीको अन्डर कमान्डमा काम गर्नुभएको छ यहाँ WT सरले।
ओ बेनको ये बेनबहादुर आले, यस, oh exactly exactly.
एकदम खुसी लाग्यो।
Yeah, we have to work to the yeah, उहाँसँग काम गरेको Thank you.
okay हजुर, ल नाइस टु मिट you. त्यहाँनिर भालु पहाड भनेर लेखेको थियो होइन, तर अलि राम्रोसँग देखिएन। अनि बाटो चाहिँ यही नै हो, यो सिद्धार्थ राजमार्ग, यताबाट पोखरा हुँदै अनि यता अनि स्याङ्जा, वालिङ, तानसेन हुँदै बुटोल जाने बाटो है। अनि पारीको डाँडा नागडाँडा भनेको डाँडा त्यही नै हो, अघि पनि मैले मेन्सन गरेको थिएँ होइन। यहाँ अगाडिपट्टि यो सानो पहाड छ, यो पहाडको उतापट्टि एउटा पार्क देखेको छ होइन, नेकेटाले अहिले चाहिँ क्लियरली देखेको छ। त्यहाँनिर जाँदाखेरि, त्यहाँ जानु पर्दाखेरि त्यो देखिएको सस्पेन्सन ब्रिज भएर जानुपर्छ होइन। अनि त्यहाँ नै एउटा यो भालुको सानो स्टेचु पनि, सानो भन्नाले ठुलै छ स्टेचु रहेछ, तर म चाहिँ त्यहाँ गएको छैन भने यहाँ तल यस्तो खोजमा एउटा खोला छ है तलपट्टि। यो खोला चाहिँ फेदी खोला हो, त्यो फेदी खोलाबाट बग्दै आएको खोला होइन। अनि यहाँ अलिकति तल, यहाँ अहिले देखिएको खोला अलिक तल गएपछि यो खोला चाहिँ उता सेती दोभान भन्ने ठाउँमा चाहिँ आँधी खोलासँग मिसिएर अनि तलतिर कतातिर हो, वालिङतिर हो कि कतातिरसम्म बग्दै गएको छ यो खोला चाहिँ। ओके विकास मेरो भदै हो होइन, अलि उ र म आएको यहाँनिर आउँदाखेरि बाइकमा ऊ चाहिँ ड्राइभ गर्दैछ, म पछाडिपट्टि। अघि जाडो जाडो भएको थियो, यो मलाई पोल्न लागिसक्यो, यसले चाहिँ जाडो हुन्न पुसै भन्दै थियो, त्यही भएर यो चाहिँ के अरे हाफमा आएको। अघि त काँडा उम्रेको थियो जाडो भएर, अहिले चाहिँ फेरि भिटामिन डी खाँदैछ। अब हामी एकैछिन बसेको, अब यहाँबाट हामी फेरि उता आफ्नो हाम्रो डेस्टिनेसनतिर जाँदैछौँ है त। ओके, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है, त्यो भन्न चाहन्छु फेरि पनि। यो बाटो यो प्रगति नगरबाट माथि गेउँ डाँडा, गाडाकोट, जैथोक हुँदै भन्ज्याङ डाँडा सडक भन्ज्याङ हुँदै कहाँसम्म पिच गरेको रहेछ। बाटो यस्तो मजाको पिच गरेको छ है, दामी बनाएको रहेछ है। अब हामी चाहिँ अलिकति उकालोमा पुगेको छौँ, माथि गेउडाँडा भन्नेसम्म उकालो पर्छ, अनि त्यहाँ पछाडि त अनि तेर्सो तेर्सै छ बाटो, यस्तो मजाको रहेछ। कति टाइम लाग्दो रहेछ हेरौँ है त। हामी चाहिँ 10 बज्न झन्डै झन्डै 7 मिनटमा यहाँबाट उक्लिएको छौँ। भने यतापट्टि यो देखिएको यो स्याङ्जा बजार है, यहाँनिर निकै ठुलो पहिरो गएको रहेछ। यो बर्खामा यस्तै हुन्छ क्या यहाँ नेपालको बाटोमा, तर पनि बाटो भर्खर पिच गरेको बाटोमा पहिरोले यस्तो गरे। माथि जाँदैछौँ, विकासले बाइक चलाउँदैछ भने म पछाडि छु प्यासेन्जर सिटमा। ल अलिकति उकालो छ, त्यही भएर अलिक साह्रो परिरहेछ बाइकलाई। टाढा टाढातिर हेर्नु त कस्तो मजाको डाँडाहरू देखिएछ है। अनि यहाँ नजिकै यो स्याङ्जा बजार हो, उता आँधी खोला फाँट, ल हेर्नुहोस् दामी छ है ठाउँ चाहिँ। अनि यतापट्टिको यो डाँडाहरू पनि राङभाङ के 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 भन्ने डाँडाहरू है, यो पारिपट्टिको भैँसे गौडा के के भन्ने। अनि यहाँ तलको गाउँलाई चाहिँ प्रगति नगर भन्छ फेरि यतापट्टि। सल्लाहघारी छ होइन, हेर्नुहोस् त बाटो आमामा क्या दामी बनाएर रहेछ यो बाटो चाहिँ। उता देखिएको चाहिँ गाउँलाई हुडीकोट गाउँ भन्दो रहेछ होइन।
त्यहाँ पनि होमस्टे छ अरे है, त्यो पारीको डाँडामा चाहिँ। ल यो चाहिँ फेरि हामी अर्को पाटोतिर आयो होइन। यहाँबाट उता मेरो गाउँ पनि देखिन्छ, अलिअलि पोखरातिर पनि देखिन्छ है। अनि ल यतापट्टि यस्तो छ, अनि उतापट्टि अलिकति हिमाल पनि देखेको छ होइन। ओ पारी होराइजनमा कस्तो मजाको छ है। ल हेर्नुहोस् त, ऊ त्यो पारीको अघि उता फेदी खोला साइडबाट देखेको डाँडा हो नुवाकोटको भन्ने। यताबाट पनि त्यो टावरहरू देखिराखेको छ, तिनवटा टावरहरू छ त्यहाँनिर है। त्यहाँ भैरम भन्ने थान पनि छ है, भैरमको थान पनि। यो फेरि अर्को डाँडा हो। यो नजिकै यस्तो मजाको सल्लाहघारी छ है, अलिकति एन्टी लाइट परेर हो। काउलेको डाँडा त्यता पर्छ, ज्यामिरे त्यसलाई भन्छ, भैँसी गौडा भन्ने यतापट्टिको डाँडाहरू होला है। यी यहाँ हामी चाहिँ गेउ डाँडा भन्नेमा आइपुग्यो। ल माथि चाहिँ यस्तो मजाको घाम लागेको छ, मजाले वेदर फन्टास्टिक भएको छ है। सरर जाँदैछ हामी चाहिँ, अझै मजा आउँदो रहेछ यस्तो बाइकमा यसरी हिँड्न। यहाँ तल देखिएको यो नजिकैको गाउँ चाहिँ तोरादी भन्छ होइन। अलि माथि दोभान, नयाँ बजार, चौर हुँदै अलि उतापट्टि मेरो गाउँ हो है। अनि माथि हिमाल पनि देखेको छ। यतापट्टि बाचुर भन्ने डाँडा पर्छ यो चाहिँ भने यतापट्टिको होरियो डाँडा चाहिँ भारकोटको डाँडा हो। त्यहाँ स्तूपा पनि छ, अहिले हामी त्यहाँ पनि जाने भनेको छौँ भने। अनि यतापट्टिको अलिकति हेर यहाँ देखिएको यो अलिकति चुच्चो परेको डाँडा चाहिँ बाहाकोटको डाँडा हो। अनि त्यही डाँडामा छ बाहाकोट कालिकाको मन्दिर, त्यही नै हो हामी अहिले जान लागेको। धेरै पछाडि यो ठाउँमा आइपुगेँ म। मेरो मामाको घर यहाँ नजिकै पर्छ। अब यहाँबाट बाइकमा चाहिँ 2-3 मिनटमा पुगिन्छ होइन। कलियाथोक पनि भनिन्छ, गाँडाकोट पनि भनिन्छ, जोगीथोक पनि भनिन्छ, थुप्रै छ। मेरो मामाको गाउँको नाम चाहिँ अभियसली अघि नै भनिहालेँ मैले। यहाँ तलको फाँटलाई चाहिँ यो तोरादी भन्ने गाउँ, अनि त्यो सेरा के के भन्ने फाँट हो होइन। धेरै नै छ त्यतातिर गाउँहरूको नाम चाहिँ, दोभान भन्ने, चौर भन्ने, अनि नयाँ बजार, अनि मेरो गाउँ देखेको छ ऊ त्यहाँ रयाले भन्ने, ठुलाडी, त्यो माथिको बाचुर, यतापट्टिकोलाई चाहिँ मसर्का भन्छ भने ढाब र अर्को नेहोराबारी भन्ने गाउँ चाहिँ यतापट्टि छेकिएको छ होइन। अनि यतापट्टिको मेरो गाउँ भइहाल्यो ढाडा होला, अनि त्यहाँ मानडाँडा भन्ने छ, अनि उता पर्स्याङ भन्ने गाउँ छ भने यो डाँडाहरू उता कटेर पारिपट्टि त्यो पट्टिलाई चाहिँ सुरौदी, कृष्णि नाच्ने चौर जुन भरे अब हामी त्यही बाटो जाने हो भने माथिपट्टि चाहिँ अब त्यो हिमालहरू देख्न सकेछ उता होराइजनमा। अलिकति यो माछा पुछ्रेको टिप्स देखेको छ ऊ त्यहाँनिर होइन। भने यो चाहिँ अन्नपूर्ण रेन्ज हो है। यति दामी छ यतातिर हेऱ्यो भने होइन, ब्याकग्राउन्डमा चाहिँ मजाको ठाउँमा आइपुगेछौँ। ल विकास चाहिँ विकासको बुलेट हो यो, हामी यही बुलेटमा आएको। अब खिच्यो होइन, जाम होइन अब। ल अब हामी यहाँबाट चाहिँ प्रस्थान हुन्छौँ माथितिर हाम्रो डेस्टिनेसनतिर। हामी चाहिँ अब त्यो कोल्मा बाहाकोटको कोटतिर जान लाग्यो होइन। बाटो यहाँसम्म कच्ची रहेछ। म चाहिँ झरेर विकासले मात्रै बाइक लान खोजेको, यहाँभन्दा माथि जाला जस्तो छैन। हो नलैजाऊँ, बाटो यस्तो एकदम रफ रहेछ होइन। सो यहाँभन्दा माथि बाइक जाला जस्तो छैन। अब बरु यो बाइकलाई चाहिँ यहीँ कतैतिर राखेर हामी जानुपर्छ क्या हो। ल तल प्रगति नगरबाट यहाँसम्म आउनु झन्डै झन्डै 20 मिनट जति लाग्दो रहेछ। हामी बिचमा त्यहाँ एकछिन रोक्यौँ नि त, त्यो भएर हामीलाई चाहिँ 25 मिनट लाग्यो रोकेको भएर। अहिले चाहिँ 10:15 भएको छ होइन। विकासले चाहिँ त्यहाँ रोक्ने ठाउँ हेर्दैछ। यत्तिकै रहेछ क्या र है, यता पनि, नत्र हेरे राख्न मिल्छ। के गर्ने? बाटो चाहिँ अलि रफ नै छ। विकासले त्यस्तो गरेर लिएर आउनुपर्छ। यहाँनिर राख्न, यहाँनिर राख्ने ठाउँ छ अलिकति होइन।
अझै माथि छ। ल त यहीँ बस, म हेरेर आउँछु कि लान्छस् त? हिँड्नु हिँड्नु लाने भए। ल सक्छस् भने ल हिँड्दै राख, म चाहिँ पछि पछि आउँछु। विकासले बाइक चाहिँ सिङ्गलमा लिएर गएको छ होइन, अलि माथिसम्म अलि सम्म छ कि जस्तो छ, त्यहाँ राख्ने बेला चाहिँ बाइक त्यहाँ राखेर अनि हामी चाहिँ हिँड्दै जान्छौँ। अनि त्यहाँबाट कति लाग्दो रहेछ भन्ने कुरा चाहिँ एस्टिमेट गरौँला है। हामी यसरी हिँड्दै जाँदाखेरि मैले सर्भिस एन्ड सपोर्ट बोकेको छु यहाँ झोलामा, अरू त केही पनि छैन, खानेकुरा पानी मात्रै हो, पानीले पनि सर्भाइभ भइन्छ नि त होइन। सो अलिकति उकालो छ, उकालो भए पनि कसिएर हिँडौँ जस्तो लागिरहेछ। जुत्ता चाहिँ अलिकति कम्फोर्टेबल खालको लगाउनु पर्छ, मैले त्यही अनुसारको लगाएको छु है जुत्ता त। ओके, अब एकछिन केही छिनमा हामी माथि बाघको डाँडाको त्यो मन्दिरमा पुग्नेछौँ है त। हामी जाने ऊ माथिको डाँडामा हो, टुप्पामा होइन। ऊ मन्दिर देखियो त्यहाँनिर, यो रुखहरूको बाँसको छेउमा त्यहीँ नै रहेछ मन्दिर। कोदोबारी हेर्नु न कस्तो मजाको, हाम्रो गाउँतिरको भन्दा अर्कै रहेछ हो कोदो। हाम्रो गाउँको कोदो चाहिँ यस्तो फ्यार्र परेको थियो बाला, भन्ने यो चाहिँ यस्तो पुन्ठी मुठी पारे जस्तो रहेछ है। हेर्नु न, कच्ची बाटो त रहेछ, तर हिँड्न चाहिँ बाइक चाहिँ गयो माथिसम्मै, विकासले माथिसम्मै पुऱ्यायो। हेर्नु न कस्तो मजाले यस्तो घाँस काट्नु भएको कसले होला नि, यति मजाको घाँस रहेछ। यहाँ चाहिँ यस्तो मजाले मेसिनले काटे जस्तो गरेर काट्नु भएको रहेछ है घाँस काट्ने मान्छेले। यहाँनिर पाइप फुटेको रहेछ, पानी आएको छ मजाले है। अब हामी यो बाटो सिँढी हुँदै हुँदै माथि पुग्छौँ। कति भयो अहिले चाहिँ ठ्याक्क 10 बजेर 25 मिनट गएको छ मेरो घडीमा। हामी त्यहाँ यहाँबाट कति लाग्दो रहेछ त्यहाँसम्म हेर्छौँ है त माथि पुगेपछि। ल हेर्नुहोस् न, यो अमृतसर भन्छ यसलाई, यसको फलेपछि कुचो हुन्छ अनि अभियसली घाँसहरू भयो होइन। पहिला पहिला के के भन्थ्यो घाँसको नाम चाहिँ अहिले मैले भुलेँ। हेर्नु न कति राम्रो छ घाँसहरू, यस्तो घाँसहरू काटेको याद आयो। मजाको सिँढी बनेको रहेछ त, अलिअलि मेन्टेनेन्स गर्नुपर्ने खालको रहेछ, तर पनि जमाना बनाएको होला, राम्रै छ। एटलिस्ट बर्खामा चिप्लिँदैन होला।
आइपुग्नु लागेपछि
त्यही हो क्या, त्यही हो। उताबाट यता खिच है फेरि। ल त्यति साह्रो स्टिप उकालो त छैन, भए पनि हामी चाहिँ उकालो ओह्रालो हिँड्न छोडेको मान्छेलाई चाहिँ अलिकति समस्या पर्ने रहेछ क्या। ल मैले त हाफ टी सर्ट मात्रै लगाएको थिएँ, विकासले अब बाइक चलाउने मान्छे अगाडिपट्टि बस्ने, त्यो भएर पक्का विन्ड प्रुफ खालको ज्याकेट लगाएको छ यसले। माथि पुग्दासम्म यसको बोसो पग्लेला जस्तो छ, तर धेरै छैन। यहाँबाट देखिएछ मन्दिर, अब 5 to 7 मिनटभित्र पुगिन्छ कि जस्तो छ। फटाफट हिँड्न सक्यो त होइन, तर हाम्रो अलिक बानी नपरेको भएर क्या उकालो ओह्रालो हेर्ने। ओहो यहाँ पानी खानुपर्छ क्या भयो, यहाँ पानीको धारा रहेछ, तिर्खा लाग्यो भने चाहिँ मजाले यस्तो मजाको चिसो पानी छ है। ल फेरि धेरै पानी खान नि हुन्न, फेरि अहिले भुँडी छचल्केर जानै सकिन्न। ल कहिले हो यो घर बनाएको, यो बाटो, यो के अरे यो बनाएको त स्टिप उकालो रहेछ है। यो उकालो हिँड्नु त बाउको बिहे नै देख्ला जस्तो भयो। यसरी हिँड्नु बानी नपरे मान्छेले त, हिँड्न बानी भन्नु नि, पहिला त कति हिँडेको हिँडेको होइन, अहिले चाहिँ बानी नपरेर हो कि धेरै भयो नि त्यस्तो उकालो ओह्रालो नहिँडेको। यो मन्दिर तलबाट देखेर यो होला भनेको त फसायो नि, हामी त हाफवे पनि भएको रहेनछौँ है। एक्चुअल मन्दिर चाहिँ ऊ माथि छ जस्तो छ होइन।
हामी चाहिँ बल्ल यो बाकोटमा आयो। यो बाकोट गाउँ हो, मेरो दाजुको ससुराली घर यो सबभन्दा तलको हो कि जस्तो लाग्छ। अनि अरू चाहिँ हेर्दाखेरि चाहिँ 10-15वटा घर रहेछ। अनि यहाँ यो कटुसको रुख छ मजाले फलेको होइन। अनि अरू घरहरू छ, मन्दिरहरू छ। अनि यहाँको पक्का मन्दिर जुन हामी आएको मन्दिर चाहिँ माथि रहेछ। यो त गाउँै रहेछ है। यहाँ सटर पनि रहेछ, सायद रेस्टुरेन्ट हो कि जस्तो नि लाग्यो। के होला अहिले पछि सोधौँला है त। हामी चाहिँ अझै माथि नै जानुपर्ने रहेछ। ओके, यहाँ चाहिँ रगत छ, के को पूजा गरे जस्तो छ आज। ल अझ हामी हिँड्दैछौँ। यो ट्र्याकको बाटो हिँड्नु पऱ्यो भनेको के अलिकति घुमाउरो भए पनि सर्टकट जाँदाखेरि चाहिँ अलि ठाडै पालो पर्दो रहेछ, पसिना आउने। अमृतसरको घारी रहेछ यहाँनिर यस्तो मजाको। हेर्नु न बन्सो घाँस कति राम्रो छ कि। मलाई त पहिले आफूले काटेको याद आयो, पहिले काटेर घाँस काटेको याद आयो। ल ल, अलमोस्ट डन, अलमोस्ट डन। कोदोबारी कति राम्रो छ है। यहाँ अगाडिपट्टि गोठ छ, सायद गाईको गोठ होला। अब यहीँ अगाडिपट्टि यहीँ नजिकै रहेछ कालिकाको मन्दिर। अब त यताबाट आयो भने सर्टकट रहेछ र अन्त जाँदाखेरि सर्टकटबाट जानु पर्ला। सबै हो पसिना निक्लिन लाग्यो यार, थाकेको यसरी। ए यहाँ भट्ट छ कति मजाको, कोदो फक्रिरहेछ, डाले घाँसहरू है, हरियाली छ, दामी छ ठाउँ चाहिँ। What a breathtaking scenery. Finally हामी आइपुग्यौँ यहाँ। ल ढोग्नु पऱ्यो है। यहाँ रुख बिरुवाको सानो बिरुवाहरू रहेछ होइन। यहाँबाट के भन्यो, के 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 रहेछ पालन गर्नुपर्ने, जुत्ता सुत्ता यतै खोल्नु भनेर रहेछ होइन। हामी यसरी जान्छौँ, सायद जुत्ता खोल्ने चाहिँ अलि माथि होला। अन्त मन्दिर परिसर चाहिँ अलि माथि पऱ्यो, यहाँबाट त्यस्तै गएपछि है। यतापट्टि अरू अरू सिनहरू छ, अहिले म माथि मन्दिरमै गएपछि देखाउनेछु। ल आइपुग्यो त अनि, कति राम्रो ठाउँ है। हेर्नुहोस् त यहाँनिर सबै यो सिमीहरू, यो अर्डर भन्छ क्या हो होइन। कति मजाको फुलहरू, कोदोहरू, खेतीपाती, सल्लाहको रुख छ, यो खनियाको रुख छ, अर्को के को हो यो दारको रुख रहेछ। यस अलमोस्ट नाम चाहिँ भुलेको छैन मैले। यहाँ चाहिँ यो जग्गालाई चाहिँ समूह गऱ्यो भने यहाँ चाहिँ हेलिप्याड पनि बनाउन मिल्ने खालको रहेछ। अलिकति समय हो भने ल गेट चाहिँ लक रहेछ। सो हामी चाहिँ भित्र जान नमिल्ने भयो। एक्चुअली मन्दिर घुम्न चाहिँ नपाइने भयो है, बर्बाद भयो। छेउछेउ घुम्न पर्ला जस्तो छ। ल अब छेउछेउ जान त जुत्ता खोल्न त नपर्ने हो कि होइन, साइडबाट रहेछ, साइडबाट जान मिल्छ क्या हो। अब यहाँ हामी चाहिँ जुत्ता खोलौँ है त। त्यहाँ तलपट्टि फोहोर मैला नफाल्नु जताभावी भनेर लेखेको छ, तर मान्छेहरूले चाहिँ त्यो नोटिस सूचना पार्टी चाहिँ नपढे जस्तो छ। यी पानी खाएर रितो बोतल यत्तिकै फालेको छ है। यसले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ अलिकति दूषित बनाउँछ नि त होइन। यहाँनिर पानीको ट्याङ्की रहेछ, 20,000 लिटर क्यापासिटीको। यहाँ एउटा छ भने अर्को तलपट्टि नै रहेछ होइन, दुईवटा ट्याङ्की छ। ल अब उताबाट हेर्ने हो भने कता कता देखियो त। ल हेर्नुहोस् त, ल ऊ पारीको चाहिँ सबभन्दा छेउको त्यो सेतो सेतो बादल मुनिको डाँडा चाहिँ मेरो विचारमा पञ्चासीको डाँडा हो। त्योभन्दा यतापट्टिको डाँडा चाहिँ खर्सुको लेक भन्ने हो क्या हो होइन। अनि यतापट्टि के परेछ भने यो तल फाँटमा चाहिँ सेती दोभान भन्ने फाँट छ है। अनि अघि त मैले अघि नै भिडियो बनाएको थिएँ, नाग डाँडा भालुपाट चाहिँ यता छेलिन्छ भने अर्को यता त्यो नाउ डाँडाको त्यो हो। अनि यिनीहरू यी सबै अनि हिमालय रेन्जहरू देखेको छु। माछा पुछेको अलिकति टुप्पा देखिएको छ होइन। ल हेर्नुहोस् त, यी केवरा फुल फुलेको छ, कति दामी छ है।
हामी चाहिँ एक्चुअली यो परिसरभित्र भएर यो यहाँ लक छ भनेको त होइन रहेछ, यो चाहिँ ताला प्याडलक चाहिँ खुलेको रहेछ होइन। गर्दा हामी चाहिँ यहाँबाट भित्र जान सकियो। अनि यहाँ नजिकै यहाँ यसरी यो के भन्छ अरे मार्बलमा चाहिँ सम्पूर्ण दाताहरूको नाम लेखेको रहेछ। कति सय 247 को छ यहाँ। सुश्री सक्रिय आले मगर बाकोट 8 भन्ज्याङ भनेर लेखेको रहेछ। सक्रिय आले त मेरो छोरीको भाइको छोरीको नाम पनि हो, उसको रहेछ कि भनेको होइन रहेछ, यहीँको भन्ज्याङको रहेछ। लास्टमा 247 नम्बरमा पर्ने चाहिँ मेरै छोरीले दिएछ कि भनेर म चाहिँ सरप्राइज परेँ। अनि यतापट्टि यस्तो छ है, सबै नामहरू छ। यतापट्टि अलि गएछ, यसलाई चाहिँ मेन्टेनेन्स गर्नु पऱ्यो। यहाँको को छ लुक आफ्टर गर्ने यो मन्दिरको होला नि, सञ्चालक समिति कि के भन्छ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ गर्नु पऱ्यो। यहाँनिर एकजना रत्न प्रताप दिपासेन ठकुरी, ल मेरो छिमेकी हो पोखरामा यो रत्न भाइ। अनि उसको घर चाहिँ यहीँ तल्लोपट्टि पर्छ, ओरिजिनल घर चाहिँ धोबादी। अहिले चाहिँ ऊ चाहिँ कहाँ अरे हङकङमा छ, किनभने उसको बाबा चाहिँ ब्रिटिसको लाहुरे भएको हुनाले हङकङमा हुनुहुन्छ। ओ त्यो भाइले चाहिँ दिएको रहेछ यहाँ के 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 भन्ने चाहिँ। यताबाट जाने हो भने यहाँ यस्तो मार्केट गर्ने ठाउँ रहेछ, अलिकति स्टेज जस्तो नि बनाएको रहेछ है। ल यस्तो मजाको छ मन्दिरहरू, घन्टीहरू कसले दिएको हो, सबै घन्टीहरूको छ। धुप बाल्ने ठाउँ रहेछ। यतापट्टि फुलहरू कति मजाको है। ऊ विकासले त्यहाँ फुल चढाउँदैछ, के के गर्दैछ होइन। ल हेर्नुहोस् त, आमामामामा, ल बाकोट कालिका भनेर लेखेको रहेछ यहाँनिर, उताबाट पढ्न सकिन्छ। यहाँ तल देखिएको फाँट चाहिँ स्याङ्जा पुतली बजारको फाँट हो होइन। ऊ त्यो बाटखोला भनेको अघि हामी चाहिँ त्यही बाटो हुँदै आएको यतापट्टि। अनि मेरो गाउँ चाहिँ पनि यहाँनिर पर्छ। उतापट्टि त्यो खोजमा भएको गाउँ चाहिँ पौवे गौँडेको स्कुल हो होइन। अनि पारिपट्टिको डाँडाहरू के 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 डाँडा अघि नै मैले भनिसकेको थिएँ। यता बाचुरको डाँडा हो यो, उता मोटीखानको डाँडा देखिएको छ, हिमाल देखिएको छ। भने यतातिर हेऱ्यो भने अरू यो मसर्का भन्ने गाउँ चाहिँ यहाँ तलको गाउँ हो है। म चक्कर लगाएर देखाउँछु, मन्दिरलाई चाहिँ अहिले पछि देखाउनु पर्ला। घन्टीहरू छ, बस्ने ठाउँ मजाको छ होइन। यहाँ फेरि सहायक मन्दिर पनि हो रहेछ। अब उही यहाँबाट त कत्रो भिड हो, डरलाग्दो भिड रहेछ है यतापट्टि। अनि उयो गाउँ चाहिँ बाको होइन भारकोट गाउँ हो। अनि त्यहाँ देखेको त्यो स्तूपा हो। अहिले चाहिँ टाइम भयो भने जाउँला भनेछु। अनि त्यताबाट अरू गाउँ के त्यो भारकोट गाउँ भइहाल्यो। अनि उतापट्टि यो लुम्छाक मोहरिया भन्ने गाउँ चाहिँ छ, त्यो छेलिएको छ होइन। उतापट्टि बाबियो डाँडा के के भन्ने उता तनहुँ जिल्लाको पऱ्यो भने। अनि यतापट्टिको गाउँहरूलाई नि के के भन्छ अलि उता गएर हेर्छु है त म। यो फुलहरू कति मजाको छ है, यस्तो मजाको यो लालुपातेको फुल पनि रहेछ। अनि अर्को चाहिँ यो के खालको फुल हो मलाई थाहा भएन। यतातिर सयपत्री फुलहरू छ, कोदो छ, कति मजाको फुलहरू फुलेको होइन। ल यहाँबाट हेऱ्यो भने चाहिँ यो जङ्गलको बाटो, यहाँबाट यसरी गयो भने चाहिँ गाडीको बाटो छ, मोटरेबल रोड, तर पक्का गाडी चाहिँ मतलब पिच गरेको छैन। यो नजिकको गाउँलाई चाहिँ नाम्चे बजार भन्छ भने अलि उतापट्टिको काल्खु हो। काल्खु चाहिँ तल्लो काल्खु र माथिल्लो काल्खु भन्ने गाउँ छ। अनि यतापट्टि गैरामा चाहिँ गैया भन्ने छ। अनि यसको उतापट्टिको डाँडाभन्दा उतापट्टि एउटा गैरामा गाउँ छ, देखेको छैन, त्यसलाई साँधी खोला, त्यहाँबाट घरेडी, बाबियो डाँडा होइन, अनि लामा गाउँ के के भन्ने गाउँहरू थुप्रा छ। उता उता चाहिँ सबै तनहुँ र कास्कीको गाउँहरू हो है, एकदम उता परितिरको भने। यतापट्टि चाहिँ यो कोल्मा बराचौर त्यो बादल मुनिको है, अहिले कालो देखिएको छ नि होइन, त्यो भएर त्यसलाई चाहिँ कोल्मा बराचौर भन्छ। त्यहाँ ठुलो ग्राउन्ड पनि छ, हाई स्कुल पनि छ होइन। ओके, यो मन्दिर इटसेल्फ यहाँ चाहिँ चापी लगाएको छ, भित्र जान पाइएन। आज पूजा गर्ने पुजारी पनि गइसक्नुभयो होला, किनभने 11 बज्न लाग्यो नि त अहिले। अनि ढोका चाहिँ लक छ, गर्दाखेरि भित्र के छ भन्ने कुरा हेर्न पाइएन होइन। धुप बाल्ने ठाउँ त्यहाँ रहेछ। यतातिर पैसा मतलब दान पेटिका पनि रहेछ, कसैले दान गर्न चाहनुहुन्छ भने त्यहाँ पैसा हाल्न नि मिल्ने रहेछ। अहिले म पनि हालौँला। अनि माथिको यो गोल्डन कलरको गजुर छ नि, त्यो गजुर चाहिँ मेरो मामाको छोरा हाल हङकङमा भएको भीमराज थापाले डोनेसन गरेको भन्ने सुनेको थिएँ। ल भाइलाई पनि धेरै धेरै बधाई छ, यति मन्दिरको सबभन्दा माथि बस्ने गजुर डोनेसन गरेर नाम पनि तिम्रो टपमै भएको होला होइन। सो तिमीलाई कङ्ग्रेचुलेसन अनि वेल डन पनि छ। अनि किप डोनेटिङ है भन्न चाहन्छु। हङकङमा छन् मेरो मामाको, मेरो आफ्नै मामाको छोरा हो, ऊ चाहिँ एक्स इन्डियन आर्मीको, तर अहिले चाहिँ हङकङमा। ल भने मैले चाहिँ एक राउन्ड लगाएँ। अब यतापट्टिको डाँडाहरू टाढा टाढा देखिएको डाँडा चाहिँ अघि भनेको हुँदीकोट भन्ने भयो, यता चटुङ सतुङ चन्नीथान होइन, अनि दरौँ शिरबारी होमस्टे उतापट्टि पर्छ, त्यो यहाँनिर देखेको छैन होइन। अनि दरौँ अर्जुन चौपारी भन्ने त्यो एरियामा पऱ्यो भने यतातिर राङमाङ, राङमाङ धोती तल पर्छ, उता पल्तिर सबभन्दा उता होराइजनको चाहिँ ठुलो पेल्का चौर हो होइन। अनि यतापट्टि मनाका मना के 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 भन्ने गाउँहरू छ उता त्यो बादलको छाएकोतिर, सबै नामहरू चाहिँ अलिक मलाई थाहा भएन। यहाँ माथि एउटा रेड कलरको फ्ल्याग फरफराएको छ, म त नेपालको झन्डा होला भनेको होइन रहेछ है, सायद यो कोतकै अथवा यो कालिकाको स्याम्बोलिक फ्ल्याग होला होइन। त्यो भएर अहिले चाहिँ यहाँ शीतल छ नि त, एकदम हाइटमा छ। यहाँको अहिले हाइट कति रहेछ भने चाहिँ म मेरो घडी हेरेर पत्ता लगाउँछु है त, एक्चुअल समुद्र सतहदेखि यहाँसम्मको हाइट कति रहेछ भन्ने कुरा अहिले पत्ता लगाउँछु। अहिले चाहिँ यस्तो सिर्र हावा चलेको छ है, तलबाट आउँदाखेरि पुरा पसिना पसिना भएको थियो, अहिले भर्खर अलिअलि पसिना ओभाएर रमाइलो भएको छ, आनन्द आएको छ कि। अघि बिहान जाडो होला जस्तो थियो होइन, म यो चाहिँ यो सर्ट स्लिपमा आएको छु नि त। विकासले चाहिँ जाडो हुन्छ होला हजुरलाई साह्रो पर्छ होला, पछि अलि न्यानो कपडा लगाउनु भन्दै थियो होइन, ठिकै छ भनेको नभन्दै यहाँ चाहिँ पसिनै निक्लेछ। स्टिल म पसिनैमा छु, तर भए पनि यहाँ सरर बतास चलेको छ, रमाइलो छ। ओके, अहिले मेरो घडीमा हेरेको यहाँको एक्चुअल हाइट कति रहेछ भन्दाखेरि 4657 फिट रहेछ है समुद्र सतहदेखि यो ठाउँको हाइट चाहिँ। अनि भनेपछि 4657 फिटको हाइटमा छ है समुद्र सतहदेखि। अब त्यसलाई नै तपाईँहरूले चाहिँ कन्भर्ट गर्नुहोस् मिटरमा कति हुन्छ भनेर। अनि यहाँको टेम्परेचर चाहिँ 89 to 90 degrees फरेनहाइटमा छ। अनि त्यो सेन्टिग्रेडमा पनि तपाईँहरूले चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ कतिको तापक्रम रहेछ भनेर है। यहाँ मेरो घडीले चाहिँ फिट हाइट चाहिँ फिटमा अनि के अरे टेम्परेचर चाहिँ फरेनहाइटमा देखाएको हुनाले त्यति रहेछ भने अहिले म चाहिँ ठ्याक्कै यतातिर इस्टतिर फर्केको छु भने चाहिँ साउथ चाहिँ ठ्याक्कै यतातिर पर्ने रहेछ है मेरो घडीको डाइरेक्सन अनुसार। ल, यहाँको दान पेटिकामा चाहिँ यहाँ मैले चाहिँ दान गर्नु पर्यो, सायद यो छालाको चिज लान हुन्न होला। ए 600 रुपियाँ चाहिँ दान गरिदिनु पऱ्यो मैले चाहिँ यहाँनिरबाट। ए यसलाई यस्तो गरेर यहाँ गरेपछि यस्तो हुँदो रहेछ। ल कालिकामाई हाम्रो सम्पूर्ण परिवारलाई रक्षा गर्नुहोला। हजुरको भित्र मन्दिर हेर्न पाइएन यहाँ ताला लक भएको हुनाले बाहिरबाट दर्शन गरेँ। हाम्रो स्वास्थ्यमा एकदम केही कुरा नहोस्, केही कमी नहोस्, हामीले सबै हाम्रो फ्यामिलीले आँटिरहेको कुराहरू पुगोस् होइन, अनि हजुरको आशीर्वाद सधैँ लागोस् है त। धन्यवाद। मैले पैसा चढाएर सकेँ, अब विकासको पालो हो। विकासले पनि त्यहाँ पैसा चढाएर त्यहाँ भगवान्सँग प्रार्थना गर्दैछ, केही वर माग्दैछ। वर भन्नाले नि अब विस भगवान्बाट। यहाँनिरबाट देखिँदो रहेछ त्यो बाकोट कालिका भनेर, कालिका मन्दिर पनि लेख्नुपर्ने हो कि जस्तो लाग्छ। त उहाँहरूले चाहिँ बाकोट कालिका मात्रै लेख्नुभएको छ, सायद मन्दिर लेख्यो भने यतापट्टिको त्यो छेक्छ कि भनेर होला होइन। अनि मन्दिर पनि यस्तो मजाले देखिएको छ। अनि यहाँनिर चाहिँ यो खाली जग्गा रहेछ होइन, यो जग्गालाई चाहिँ अलि राम्रोसँग समायो भने चाहिँ मजाको हेलिप्याड बन्ने रहेछ जस्तो लाग्यो मलाई। अनि यहाँनिर यो सिँढी छ, यो सिँढीलाई पनि अलिकति यता साइडतिरबाट होइन, यो छेउछेउ यता छेउतिरबाट लगेको भएदेखि यहाँनिर मजाको हेलिप्याड अनि अरू अरू भविष्यमा यहाँ गाडी आयो भने चाहिँ कार पार्किङ यताउतिको लागि चाहिँ हुने रहेछ। यहाँ त्यति कुरा चाहिँ यहाँहरूले बुद्धि नपुऱ्याए जस्तो लाग्यो होइन। तर अब म त्यति साह्रो एक्सपर्ट त होइन, भए पनि मेरो लाटो हिसाबले चाहिँ त्यो देखेँ है। यो सिँढीहरू छ नि यहाँ यो बनाएको, यसलाई चाहिँ अलि यसरी यताबाट के यस्तो छेउछेउतिर लगेको भएदेखि होइन, पछि भविष्यमा चाहिँ यो जुन बिचो बिचमा छ नि त यो सिँढी, यो सिँढीको ठाउँमा चाहिँ पछि केही बनाउन सकिन्थ्यो नि त, कार पार्किङ वगेरा वगेरा होइन।
अनि अरू अब मान्छेहरू धेरै हुन लाग्यो भने चाहिँ यतातिर फेरि त्यो मान्छेहरू बस्ने ठाउँहरू पनि बनाउन सकिन्थ्यो भन्ने मेरो आफ्नो विचार मात्रै, धारणा मात्रै पोखिदिएको। जाँदा मात्रै दुःख रहेछ कि, आउँदाखेरि त मजाले ओह्रालो बाटो है, सुइसुइँतै आयो नि। ल अहिले म यताबाट सर्टकटतिर जाँदैछु होइन। हेर्नु नि यस्तो मजाको कोदो बारी छ। अघिमा चाहिँ हामी चाहिँ अलिकति तल जङ्गलको बाटो आएको थियौँ, त्यो बाइक आउने भएको भएर के त्यो। अहिले म चाहिँ यहाँ तल यो भन्ज्याङ भन्ने जुन डाँडासोरा भन्ज्याङ भन्ने गाउँ छ सानो, त्यहाँ स्कुल पनि छ एउटा, दोकान पनि हुनुपर्ने हो मेरो विचारमा, त्यतातिर जाँदैछु। विकासले चाहिँ उताबाट गाडी लिएर के अरे मोटरसाइकल लिएर आउँछ क्या, डबल रोड तान्दैन नि त, त्यो भएर म यताबाट हिँडेर आएको। अघि कालिकाको मन्दिरबाट देख्न नसकेको एउटा गाउँ चाहिँ छ होइन, यहाँबाट देखिन्छ नि हो यो त्यो रातो रातो सबै टिनको छाना भएको घर चाहिँ धोबादी भन्छ है त्यो गाउँलाई चाहिँ। सबै रातो कलरको टिनको छाना भएको घरहरू रहेछ। अलि भिरालो भिरालोमा छ गाउँ चाहिँ है। कस्तो मजाको कुकुर, कति मजाको कुकुर रहेछ कि त्यो भएर फ्रेन्डली रहेछ। तर्से विचार। अगाडिपट्टि यहाँको स्कुल छ, हाई स्कुल होला। विकास पनि बाइकमा आइसक्यो, म नि हिँडेर आएँ, त्यो पनि आयो होइन। अनि यहाँनिर चाहिँ स्वास्थ्य चौकी रहेछ यो, भने यो चाहिँ हुलाक सेवा रहेछ। अनि यहाँ एउटा स्टेचु छ, स्वर्गीय श्री होबिर आले, जन्म 1963 अनि मृत्यु चाहिँ 2046मा, यो चाहिँ विक्रम सम्वत है। अनि उहाँको प्रतिमा चाहिँ छ होइन। अनि यो चाहिँ यहाँको स्वास्थ्य होइन कि अतिरिक्त हुलाक कार्यालय रहेछ भने यो ढोका चाहिँ बडो अलि नाजुक अवस्थामा रहेछ है। यो ढोका चाहिँ चेन्ज गर्नु पऱ्यो ल। यहाँको जनप्रतिनिधिलाई चाहिँ यो पनि मैले आग्रह गरेँ, प्लिज यो खालको यो आइरन जिङ्क भन्छ सिजिआई, कोरोगेटेड के हो आइरन सिजिआई, कोरोगेटेड आइरन ए गाल्भानिक आइरन भन्छ यस्तोलाई होइन, सिजिआई भनेको कोरोगेटेड गाल्भानिक आइरन सिजिआई भन्छ। यसको ढोका राख्नु भएन है हजुर, यसलाई त छुरीले च्याट्ट हान्यो भने काट्न मिलिहाल्छ नि त। यसलाई चाहिँ प्रपर काठको ढोका हाल्नु पऱ्यो। अघि हामी गएको कालिका मन्दिर भएको डाँडा त्यही माथिको है, त्यही डाँडामा हो। यहाँबाट नाखेट अहिले चाहिँ देख्न सकिनेछ, बाघकोटको डाँडा त्यही नै हो। हेर्नुहोस् त त्यति हाइट छ। हामी त्यही बाटो हुँदै अनि यहाँबाट त्यो माथिको त्यो डाँडा हुँदै यो डाँडाभन्दा पल्तिरको बाटो हुँदै फर्केर आएको। यो चाहिँ अर्को बाटो हो। स्याङ्जा बाटखोलादेखि लिएर यहाँ माथिसम्म यो पुरा धानको फाँट छ है। हेर्नु त पुरा धान पाकेर अब काट्नको लागि चाहिँ रेडी भएको रहेछ है। माथि डाँडामा देखेको स्तूपा हो अहिले हामी जानु भनेको, निकै टाढै छ है। त्यो चाहिँ भाटकोटको स्तूपा हो त्यो चाहिँ। अहिले हामी चाहिँ हाम्रो अर्को सेकेन्ड डेस्टिनेसन भारकोटको स्तूपा हेर्न जाँदैछौँ होइन। यहाँ भर्खर गाउँमा पस्यो, भाइको घर खाना खाइयो। अब खाना खाएर अब हामी चाहिँ त्यो भारकोटको स्तूपा हेर्न जाने हो। अहिले चाहिँ जाँदाखेरि भाइको छोरा र भाइ अनि म र विकास चारजना भएर जाँदैछौँ दुईवटा बाइकमा। यिनीहरू चाहिँ उयो यो बाइकमा आउँदैछ, यता पछाडिपट्टिको यो दुईवटा बाउ छोरा पनि आउँदैछ है। हामी सँगै जाने हो। अब बाटो यहाँसम्म सलल्लै छ यी मजाको। अब हामी चाहिँ यहाँबाट लेफ्ट भएर जान्छौँ। अनि हाम्रो यो पवई खोलाको पुल छ यहाँनिर एउटा, त्यो पुल तरेपछि अनि हामी उता यो ठुलाडी मसर्गातिरतिर जान्छौँ नि त, त्यता हुँदै जाने हो। अलिअलि गर्मी छ, त्यो भएर सर्र हावा चलेछ कि बाइकमा हिँड्दाखेरि खुब आनन्द आएको छ। तर भरेतिर अलिक जाडो हुने हो कि खै। पछाडि पछाडि भाइ र भाइको छोरा पनि आउँदैछ। अहिले हामी चाहिँ पिच रोड सकिएर अफ रोडमा आउँदैछौँ है। हेरौँ बाटो कहाँसम्म राम्रो छ। यो डबल लोड चाहिँ लिएर जान सक्ने हो कि नसक्ने हो। यहीँदेखि हिँडाइमा चाहिँ हो भने त फेरि स्तूपा गइहाल्ला जस्तो छैन। फेरि
यहाँबाट त टाढै छ, राम्रो चाहिँ चला है। ओहो, बाटो चाहिँ खत्रै छ है हजुर यो। ल अहिले चाहिँ हामी ठ्याक्कै यो भारकोटको स्तूपमा आइपुग्यो। आउँदाखेरि यहाँ बाटो राम्रै रहेछ है, ठ्याक्क बाइकले दुईजना लोडमा आउन सकिने रहेछ होइन। गर्दाखेरि को को साथीहरू चाहिँ यहाँ आउनुभएको छैन र आउन चाहनुहुन्छ भने स्याङ्जाको बाटखोलाबाट के अरे यता लेफ्टतिर लगाएपछि होइन, त्यो करिडोरको बाटो नयाँ बजारसम्म आउने, नयाँ बजारबाट राइट भएर अनि ठुलाडी हुँदै आएपछि माथि रयाले भन्नेसम्म पिच बाटो छ, त्यहाँबाट चाहिँ यस्तो ग्राभल रोड हो होइन। तर बाइक मजाले आउँछ है, बाइकमा आयो भने पनि मजाले आउँछ। दुईवटा लोड चाहिँ मजाले तान्छ है हजुरहरूको इन्फर्मेसनको लागि। हिउँदोमा है, अब बर्खामा त अब मलाई त्यति थाहा भएन। अहिले चाहिँ कार्तिकको 1 गते हो भनेपछि तपाईँहरूले आफैले विचार गर्नु है आउँदा। यहाँनिर टोयलेट छ अनि यस्तो पार्क छ त्यहाँतिर, के हो त्यो घर छ सानो होइन, बस्ने ठाउँ के विश्राम स्थल जस्तो, फुलहरू फुलिरहेछ। यतातिर अलि एन्टिलाइट पऱ्यो। ऊ त्यो माथि बाकोटको डाँडा कालिका मन्दिर अघि हामी गएको भने अब यहाँबाट यो गेट रहेछ, यो गेट ओपनै छ। यहाँबाट माथितिर लागेपछि यो मणि हुँ मणि पद्मे हुँ भन्ने यो रहेछ होइन। यसलाई चाहिँ माने भन्छ क्यारे, मानेहरू रहेछ यहाँनिर होइन। अनि यस्तै गएपछि अब ठ्याक्कै स्तूपमा पुगिन्छ हामी। यिनीहरूको बाउ छोरा पनि आउँदैछ, मेरो साइला भाइ अनि छोरा सकिलाले। के गरेको छ बाबु? त मुस्ताङ जाँदाखेरि घुमाइछ होला नि, छैन यस्तो? त्यही त। ल यहाँ चाहिँ सानो इन्फर्मेसन रहेछ, विश्व शान्ति स्तूपा संस्थापन व्यवस्थापन कार्य समितिको नामावली भनेर। यो सबैको नाम पढ्यो भने चाहिँ निकै लामो छ होइन। यहाँतिर ओके, यहाँ बुद्धको प्रतिमा छ होइन। यहाँभन्दा माथि जुत्ता लगाएर जान पाइन्न होला। यस्तो मजाको यस्तो छ है। यहाँ फुलहरू यस्तो मजाले फुलेको रहेछ, दामी फुल छ है यतापट्टि। अहिले भने यतै हेर्दै गएपछि यहाँ यस्तो मजाको छ। ए बुद्धको प्रतिमा यहाँ पनि छ, दुईवटा भयो होइन। यता फुलहरू, ऊ यो बाटो यता तलतिर कहाँ जाने ग्राभल रोड रहेछ, त्यतासम्म रहेछ। यो के रहेछ कुन्नि है, बस्ने हो कि खोइ मान्छेहरूलाई। यहाँबाट यस्तो गएर दुईवटा थुम्का रहेछ नि त यहाँ, त्यो भएर रहेछ है। ए यहाँबाट यस्तो सिँढी सिँढी हुँदै अनि यहाँ गेट छ, अनि त्यतातिर जाने। त्यो चाहिँ छुट्टै के रहेछ कुन्नि थाहा भएन। सोलरबाट बिजुली आउने रहेछ कि जस्तो लाग्छ। ऊ त्यो के के हो र, कि बस्नको लागि हो? ए हो सोलर होइन। हेर्नु न फुल कस्तो हो, मजाले फुलेको हो। आमै कति त्यहाँ मिटिङ रुम होला त्यस्तै रहेछ। यस्तो डोम आकारको रहेछ होइन। यताबाट बाटो चाहिँ हो त्यहाँसम्म छ, त्यहाँबाट त्यसरी त्यो सिँढी सिँढी हुँदै त्यता जानु पनि मिल्दो रहेछ। ल यो शान्ति स्तूपाको एक चक्कर लाएर आउनु पर्यो म चाहिँ। ल यो अस्ति भर्खर युएसए जाँदाखेरि यहीँ भारकोटको महेन्द्र थापा दाईलाई चाहिँ मैले भेटेको थिएँ होइन। अनि हाम्रो अर्को तुल थापा भाइ र अनि राजेन्द्र गुरुङ भाइलाई भेटेको थिएँ। उहाँहरूलाई चाहिँ हजुरको गाउँ ल हेर्नुहोस् है, यस्तो मजाको छ, सबै देखाइदिनु पऱ्यो। ओके, यहाँ नजिक देखिएको यो गाउँ चाहिँ भारकोट गाउँ हो होइन। घुजुमुजु भन्दा नि राम्रै, मलाई फ्ल्याटमा रहेछ, म कहिले नै आएको थिइनँ, फर्स्ट टाइम आएको यो गाउँमा। अनि ऊ पारिपट्टि को गाउँलाई चाहिँ मोहरिया भन्छ होइन। मोहरियाबाट त झाँक्री थान कि के, अनि उतापट्टि के पो भन्थ्यो मैले बिर्सेँ, घरेडी भन्ने छ। अनि माथि लामा गाउँ होइन, के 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 गाउँ छ है यता, त्यो तनहुँ जिल्लाको है त्यतापट्टि। ठ्याक्कै अहिले नाम भुलेँ कि, अघिसम्म आएको थियो भने यतापट्टि अघि उता उसबाट नि भनेको थिएँ मैले होइन, नाम्चे कालखु के के भन्ने यतापट्टि कोलमा बाकोट माथितिर पर्छ है त। ल यहाँ एउटा सानो बिल्डिङ छ, हेर्दाखेरि चाहिँ यहाँभित्र पुरा मन्दिरहरू छ होइन, अब सबै बुद्धको मूर्तिहरू। अनि यहाँ पूजाआजा गर्ने, दियोहरू जलाउने, अब जति पनि बुद्ध धर्ममा आस्था राख्ने मान्छेहरू आएर यहाँ चाहिँ प्रे गर्न सक्नुहुन्छ होइन। अनि यहाँ एकजना दिदी हुनुहुँदो रहेछ यहीँ तल्लो भारकोट गाउँको होइन। उहाँले चाहिँ यहाँ यो दियो जलाउने यो पालाहरू के भन्छ होइन, यो सबै कपरको रहेछ कि अलि ऊ त्यस्तो त्यो गाग्री जस्तो मैला भएको थियो अरे। अनि उहाँले चाहिँ टिकटकमा हेरेर अनि ऊ त्यो एउटा लिक्विड ल्याउनु भयो रहेछ। त्यो लिक्विडमा भिजाएको यति राम्रो देखिएछ हेर्नु त, सफा यस्तो मजाको हुँदो रहेछ ल। अनि उहाँलाई चाहिँ मैले सोधेको क्या मान्छेहरू कतिको आउनुहुन्छ यहाँ भन्दाखेरि आउनुहुन्छ अलिअलि भन्नुहुन्छ। अनि धर्मगुरु चाहिँ वैशाखको पूर्णिमामा चाहिँ आउनुहुन्छ, किनभने वैशाख पूर्णिमा चाहिँ बुद्ध पूर्णिमा हो नि त, ठुलो पूजा हुन्छ अरे। त्यति बेलामा चाहिँ धर्मगुरु आउनुहुन्छ अरे पोखरादेखि। ल जो जो बुद्ध धर्मावलम्बीहरू हुनुहुन्छ यो भारकोटमा आएको यो ठुलो स्तूपामा आएर हजुरहरू पनि पूजाआजा गर्नुहोला, दर्शन गर्नुहोला है, सबै आउनुहोला। पुतली बजार नगरपालिका वडा नम्बर 7 मा पर्ने भारकोट गाउँभन्दा माथिपट्टि अवस्थित यो स्तूपा चाहिँ शान्ति स्तूपाको मन्दिर यतिमै आएर यस्तै मजाले बनाएको रहेछ होइन। अब हाम्रो घुमघाम यहीँ आएर अन्त छ, अब हामी चाहिँ घरतिर लाग्नुपर्छ है। ल जस मजाको ठाउँमा बनाएको अनि हाइटमा जताततैबाट देखिने जस मजाको रहेछ। जस एकपटक घुम्न आउनुपर्ने ठाउँ रहेछ यो चाहिँ। सबै साथीहरू आउनु होला घुम्न है, निम्तो छ। आजको घुमघाम चाहिँ सकेर आइयो, निकै लामो सफर भयो। बिहान 8:30 बजे हिँडेको होइन, अहिले चाहिँ झन्डै 4 बज्न 5 मिनट मात्रै बाँकी छ। सो आजको घुमघाम एकदम रमाइलो भयो। सुरुमा स्याङ्जा नागडाँडानिरको भालपाहाडमा रोकियो होइन, त्यसपछि कोल्मा बाघकोट भने बाघकोटको माथि कालिका मन्दिर, अनि मेरो गाउँ गएर खाना खायो। त्यसपछि फेरि भारकोट को डाँडामा स्थित स्तूपा शान्ति स्तूपा घुमेर आइयो। सो आजको घुमघाम त्यति नै छ। त्यहाँपछि अहिले चाहिँ म पोखरा घर आइपुगेँ। अहिले पोखरा भर्खर आएको। भिडियो लामै भयो होला, सो त्यही भएर आजको भिडियो चाहिँ यहीँ आएर अन्त गर्न चाहन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ अन्तिमसम्म हेरेर इन्जोय गर्नुभयो होला। अलिकति इन्फर्मेटिभ खालको थियो भिडियो चाहिँ, किनभने बाघकोट कालिका मन्दिर पनि एकदम फेमस मन्दिर हो र यतापट्टि स्तूपा शान्ति स्तूपामा जानको लागि चाहिँ अलिकति बाटोको इन्फर्मेसन दिएको थिएँ। वहीँसम्म पुग्दो रहेछ मोटर बाइक अनि यो टुकटुक पनि लग्यो भने। तर बाघकोट कालिकामा जानको लागि चाहिँ तल भन्ज्याङसम्म गाडीमा मजाले पिच भएको बाटो छ होइन, त्यहाँबाट अलिकति हिँड्नुपर्छ, 15-20 मिनट जति हिँड्नु पऱ्यो होला। अलि माथि टपमै छ नि त, त्यहाँ त्यस्तो छ है। सो तपाईँहरू पनि जाने इच्छा छ भने चाहिँ जानु होला त्यहाँनिर। त्यसो भन्दै आजको मेरो भिडियोलाई चाहिँ यहीँ आएर बिट मार्न चाहन्छु। अब नेक्स्ट के भिडियोमा भेटौँला, के हुन्छ थाहा छैन होइन। अब नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि चाहिँ यहीँ नै बिदा हुन चाहन्छु। Thank you very much for watching. See you, bye bye.